आजको गृह मन्त्रालयभित्रमा जसले यहाँको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने सन्दर्भमा काम गर्ने मन्त्रालयभित्र एउटा कामीको बारेमा छलफल भइरहेछ। म त खुसी छु, हेर्नुहोस् यसलाई कसरी ठोक्ने भनेर प्लानिङ भइरहेछ। राज्यका ठुला ठुला गुप्तचरहरू बसेर, ठुला ठुला योजनाकारहरू बसेर यो एउटा दलितको छाउरोलाई कसरी तह लाउने, यिनले यसमा हामीलाई यो दलितका छाउराहरू हुन् भन्ने ढङ्गले जसरी बजारमा भन्छ नि, एउटा दलितका छाउराहरूलाई यहाँका दलितहरूलाई तह लाउने विषयमा छलफल बनाएको छ त्यहाँ। म चाहिँ खुसी छु, बडा आनन्दले, म त बडो राम्रो यसमा थिएँ। अनि होइन मैले होइन दलितहरूलाई कसले थ्रेट गर्ने, मैले भने व्यक्तिगत रूपमा मलाई केही पनि छैन, व्यक्तिगत रूपमा थ्रेट गरिदेऊ, यो देऊ त्यो देऊ, म जिन्दगी छोडेर जिन्दगीमा आगो लगाएर त्यसका खरानीको टिका लाएर हिँडेको मान्छे, मलाई मेरो जिन्दगीप्रति कुनै मोह छैन, मलाई मेरो जिन्दगीप्रति कुनै रहर छैन।
तपाईँलाई थ्रेट छ यो बिचमा? डर छैन तपाईँलाई, होइन?
होइन मलाई किन होइन, म मृत्युभन्दा धेरै पर पुगिसकेँ।
मृत्युसँग तपाईँलाई डर छैन?
जुन दिन मैले नवराजका लासहरू भेरी नदीबाट बोकेर यो काँधमा हालेर निस्केँ नि त्यहाँबाट, त्यो दिनदेखि मलाई यो मेरो जिन्दगी त्यो प्लास्टिकभित्र बेरिएको देखि चाहिँ मलाई व्यक्तिगत रूपमा मेरो कुनै रहर छैन।